नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। कार्यदलले जुटाएको सहमतिमा परिमार्जन गर्दै संसदको महिला बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले चिकित्सा शिक्षा विधेयक सर्वसम्मतले पारित गरेको छ। अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान सरकारवाला निकायबीच जुटेको सहमति अनुसार विधेयक परिमार्जन गर्दै संसदीय समितिले सर्वसम्मतले पारित गरेको हो। परिमार्जित चिकित्सा शिक्षा विधेयक अनुसार नयाँ मेडिकल कलेज सञ्चालनका लागि अब विधेयकमा उल्लेख भए अनुसारको मापदण्ड पूरा गर्नुपर्नेछ। त्यस्तै विधेयकको दफा 13 मा सम्बन्धन लिन स्वास्थ्य मन्त्रालय र आयोगले तोकेको मापदण्ड पूरा गर्नुपर्ने, आफ्नै अस्पताल 2 वर्षदेखि पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने व्यवस्था छ। विधेयकमा व्यवस्था गरेको आयोग गठन गरेपछि उसले बनाएको नयाँ मापदण्ड अनुसार मात्रै कलेजले सम्बन्धन पाउनेछ। विधेयकमा रहेको माथेमा प्रतिवेदनको शब्द हटाउँदै कार्यदलको प्रतिवेदन उल्लेख गरिएको छ। स्वास्थ्य मन्त्री, सम्बन्धित मन्त्रालयका सचिवहरू, सरकारवाला निकायका प्रतिनिधि लगायतको उपस्थितिमा विधेयकमाथि समिति सदस्यले सहमति जुटाएका हुन्। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले आज बिहान सरकारवाला निकायलाई बोलाएर विधेयकमा सहमति जुटाउनु भएको थियो। त्यसअघि गएराती माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले स्वास्थ्य मन्त्री सहित सरकारवाला निकायको संयुक्त बैठकले सहमतिको अन्तिम खाका तयार पारेको थियो। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मालाई साधारण तारिखमा रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। शर्माको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाई गर्दै अदालतले शर्मालाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। राजस्व निर्धारणमा अनियमितता गरेको आरोप सम्बन्धमा छानबिन गर्न भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 19 गते शर्मालाई पक्राउ गरेको थियो। शर्मालाई गैर कानुनी ढंगबाट पक्राउ गरिएको भन्दै उनकी पत्नी कल्पना उप्रेतीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरेकी थिइन्। अख्तियारले शर्मासहित कर फर्च्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब 2 करोड 17 लाख रुपैयाँ बिगो मागदाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। सो मुद्दा भने विशेष अदालतको क्षेत्राधिकारभित्र पर्ने भन्दै सर्वोच्चले विशेष अदालतबाट मगाएको मिसिल समेत फिर्ता पठाउन आदेश दिएको छ। सो मुद्दा हेर्ने क्षेत्राधिकार आफ्नो नभए पनि बिगो रकम भने मानसिक नभएको सर्वोच्चको ठहर छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले 19 दिनदेखि अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीलाई अनसन तोड्न आग्रह सहितको प्रस्ताव पठाएको छ। उच्च स्रोतका अनुसार केसी पक्षले भने चिकित्सा शिक्षा विधेयकको मस्यौदा हेरेपछि मात्रै प्रतिक्रिया दिने बताएका छन्। माथेमा आयोगको मूल भावनालाई पक्रदै चिकित्सा शिक्षा विधेयक बनाउने लगायतका अन्य मागहरूको सम्बोधनबारे प्रस्ताव राखिएको छ। नारायण काजी श्रेष्ठको आयोजनामा गैराती 9 देखि 1 बजेसम्म सोही विषयमा बैठक भएको स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले जानकारी दिनुभयो। सो बैठकमा स्वास्थ्य मन्त्री पोखरेल, शिक्षा मन्त्री, पूर्व मन्त्रीहरू, शिक्षाविद केदार भक्त माथेमा, डाक्टर भगवान कोइराला, डाक्टर अर्जुन कार्की, मदन उपाध्याय, उमेशकान्त पोखरेलसँगै वार्ता टोलीका सदस्यहरू सहभागी थिए। छलफलले डाक्टर केसीको मागबारे एउटा मिलन बिन्दु खोज्दै त्यसलाई उहाँ समक्ष अनसनरत तोड्ने प्रस्तावको रूपमा लिएर जाने निर्णय गरेको थियो। यसपछि आज बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले गैरातीको टोलीसहित महिला बालबालिका समिति सभापति रन्जु झालाई बोलाउनु भएको थियो। टोलीले गृह कार्य गर्दै अनसन तोड्न एउटा साझा सहमति सहितको प्रस्ताव डाक्टर केसी समक्ष पठाएको स्वास्थ्य मन्त्री पोखरेलले जानकारी दिनुभयो। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको गल्याङ खण्डमा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। पोखराबाट बुटोल जाँदै गरेको ना 3 ख 5546 नम्बरको ट्रक गल्याङ नगरपालिकाको मालुङ्गामा दुर्घटना भएको हो। दुर्घटनामा वालिङ नगरपालिका 14 की 76 वर्षीय जानकी थापा र 75 वर्षीय कृष्णबहादुर थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते चालकसहित 3 जनाको पाल्पा प्रभास स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य छ। रामदेव प्रहरी चौकीका अनुसार दुर्घटनाग्रस्त ट्रक सिद्धार्थ राजमार्गबाट झण्डै 300 मिटर तल भिरमा अड्किएको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।